हालेलुया। विशेष गरेर म यस घडी मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। र मैले आदर गर्नुपर्ने हाम्रो उपस्थित पास्टर बुवा, पास्टर मम्मी, एल्डर मम्मी, जति पनि कमिटी बोर्डका लिडर्सहरू हुनुहुन्छ र जति पनि मण्डली परिवार हुनुहुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा एक मुष्टमा जय मसीह। हालेलुया। है, हामीले अति नै मिठो भजन आफ्नो दासबाट हामीले सुनेका छौँ। है, उहाँको डेडिकेसन, उहाँको समर्पितताको लागि म है उहाँलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि है उहाँहरूले अहिले सातै दिन काम गर्नुहुन्छ र पनि हिजोको दिनमा प्रार्थना सङ्गतिमा 5 बजी आएर सुतेर पनि उहाँ यसरी प्रार्थना सङ्गतिमा आउनुभएको थियो। यो चाहिँ एउटा परमेश्वरले डोराइएको व्यक्ति भनिन्छ। हालेलुया। जो परमेश्वरमा डोर्याएको व्यक्ति हुन्छ नि, ऊ जस्तै परिस्थितिमा पनि एउटा सेवा चाहिँ छुटाउँदैन। हालेलुया। हुन्छ है, फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भएको छु। र आज मैले तपाईँहरूको माझमा गलतीको पुस्तकबाट बोल्न चाहन्छु। And all the youth, you can open the book of Galatians. Galati 5:13बाट मैले आजको वचनलाई पस्कने मैले इच्छा गरेको छु। यहाँ सबैले निकाल्न सक्नुहुन्छ। The book of Galatians chapter 5 verse 13 to 26बाट चाहिँ म आज परमेश्वरको जीवित वचनलाई म पस्किनेछु। यहाँ शीर्षकमा हामीले देखिरहेका छौँ है, पवित्र आत्माबाट जीवन भनेर। पवित्र आत्माबाट जीवन भन्नाले हामीले यो बुझ्नुपर्छ कि त्यो जीवन जुन जीवन चाहिँ रूपान्तरित जीवन हैन, एउटा परमेश्वर सञ्चालित भएको जीवन, एउटा समर्पित जीवन, भक्तिपूर्ण जीवन, परिवर्तन भएको जीवनलाई चाहिँ पवित्र आत्माबाट जीवन भनेर चाहिँ हामी बुझ्नुपर्छ। पवित्र आत्माबाट आएको जीवन चाहिँ यस्तो जीवन हो जुन चाहिँ है पापसँग जिरहँदैन, ऊ चाहिँ एउटा पाप रहित हुन्छ। हालेलुया। है, पवित्र आत्माबाट जीवन भन्नाले चाहिँ त्यो कुरा भनिन्छ, आफू चाहिँ पूर्ण रूपमा रूपान्तरित भएको जीवन, आफू चाहिँ पुरै परिवर्तन भएको जीवन, एउटा परमेश्वरमा समर्पित भएको जीवनलाई चाहिँ एउटा पवित्र आत्माबाट पाएको जीवन भनिन्छ। जुन जीवन चाहिँ परमेश्वरको निर्देशन अनुसार जिएको हुन्छ, जुन चाहिँ पवित्र आत्माद्वारा एउटा सशक्त भएको हुन्छ, त्यस्तो जीवन चाहिँ हामी कोबाट पाउँछौँ? पवित्र आत्माबाट पाउँछौँ। हालेलुया। है, यो चाहिँ पावलले चाहिँ गलतीको मण्डलीहरूलाई चाहिँ है यसरी भनिराख्नु भएको छ कि यहाँ म 13मा पढ्नेछु। भाइ हो, तिमीहरू त स्वतन्त्रको निम्ति बोलाइएका हौ। यहाँ भाइ भनेर है पावलले भन्नुभएको छ। आज भाइलाई चाहिँ यहाँ उल्लेख गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि चाहिँ छोरा मान्छे चाहिँ एउटा है एउटा परिवारको मूल सदस्य, प्रमुख व्यक्ति भएको कारणले गर्दा चाहिँ भाइहरूले चाहिँ सम्पूर्ण परिवारलाई चाहिँ प्रतिनिधित्व गर्छ। त्यही भएको कारणले गर्दा चाहिँ भाइ हो भनेर चाहिँ यहाँ भनिएको अथवा पावलले भन्नुभएको। किन भन्दाखेरि चाहिँ आज यहाँ भाइ हो, बहिनी हो, हो, कतिवटा संस्करणमा त भाइ हो बहिनी हो पनि भनेको छ, my brothers and sister पनि भनेको छ। तर यहाँ चाहिँ भाइ हो भन्नुको अर्थ सबैजनालाई भनेको हो, हैन? पुरुष स्त्री सबैलाई चाहिँ जनाइएको हुन्छ। हालेलुया। र तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हो। आज हामी जति पनि विश्वासीहरू हामी छौँ, आज हामी त पापबाट स्वतन्त्र भएका व्यक्तिहरू हो। हामीलाई त पाप आज है नगर्नबाट चाहिँ, त्योबाट चाहिँ स्वतन्त्र हुनका लागि चाहिँ आज हामीलाई बोलाइएको हो। हालेलुया। हामी पापबाट स्वतन्त्र भएका आज व्यक्तिहरू हौँ। हामी त्यसको लागि चाहिँ हामी बोलाएका हौँ। हालेलुया। आज पापबाट हामी स्वतन्त्र भन्नाले चाहिँ आज हामीले हैन गर्ने हरेक नराम्रा कामहरूबाट चाहिँ आज हामी स्वतन्त्र भएको लागि हामी बोलाएका हौँ। हालेलुया। घृणा भयो हैन, अहङ्कार भयो, यी सबै कुराहरूबाट चाहिँ आज हामी स्वतन्त्र हुनुपर्दछ। हालेलुया। अनि यहाँ यसरी भनेको छ कि भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, केवल त्यस स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर। हेर्नुहोस् त, आज हामी जुन पापबाट हामी स्वतन्त्र भएका छौँ नि, फेरि त्यही पापमय स्वभाव को निम्ति ती आफूलाई फेरि पनि प्रयोग नगर भनेर चाहिँ पावलले गलातीको मण्डलीहरूलाई भनिराख्नु भएको छ। यो भन्नुको अर्थ आज हामी हाम्रो यो यस युगको मण्डलीलाई पनि उहाँले भन्दै हुनुहुन्छ। हालेलुया। आज हामीले जुन स्वतन्त्र हामीले पाएका छौँ हैन, जुन पापबाट हामीले मुक्त पाएका छौँ, जब येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनु भयो हैन, त्यहाँदेखि हामीले है पापबाट हामीले स्वतन्त्र पाएका छौँ। अब फेरि पनि त्यही पापमय स्वभावलाई हैन, आफ्नो पापमय स्वभावलाई चाहिँ फेरि पनि आफूलाई प्रयोग नगर भनेर चाहिँ भन्दै हुनुहुन्छ पावलले अथवा वचनले भन्दैछ। हालेलुया। तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आज है विश्वास, आशा र प्रेम, प्रेम नै सबैभन्दा सर्वश्रेष्ठ हो भनेर है बाइबलले भन्दछ। तर एउटा प्रेममा चाहिँ तिमीहरू एक अर्काको सेवक बन हैन। आज हामी जब हामी एक अर्कामा हामी प्रेम गर्छौँ भने हामी एक अर्कामा सेवा पनि हामी पुर्याइरहन्छौँ। हालेलुया। जसरी ख्रीष्ट येशू है यस पृथ्वीमा आउनुभयो, उहाँ सेवा लिन आउनु भएन, सेवा दिन आउनुभयो। आज हाम्रो पनि त्यस्तै खालको हृदय हुनुहुन्छ। उहाँ चाहिँ जुन एउटा प्रेम हुनुहुन्छ, आज त्यही प्रेम आज हामीले एक अर्कामा देखाउनु पर्छ र हामीले एक अर्कामा सेवा पुर्याउनु पर्छ। आफूले जे कुराहरू हामीले जानेका छौँ हैन, नजानेको कुरा हामी गर्न सक्दैनौँ, तर आफूले जानेको के छ त्यसमा चाहिँ हामी सेवा पुर्याउन सक्छौँ। त्यो नि एउटा प्रेम एउटालाई चाहिँ हामीले एउटा देखाएको हामी प्रमाण हुँदछ। हालेलुया। हामी एक अर्कामा हामीले सेवा पुर्याउनु पर्छ। जब हामी एक अर्कामा सेवा पुर्याउँछौँ भने त्यहाँ चाहिँ के हुन्छ त? प्रेम हुँदछ। हालेलुया। किनभने समस्त व्यवस्थाहरूमा एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। हेर्नु त, आज मोशाको व्यवस्थामा त्यो यो लेखिएको छ है कि तैँले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर। जसरी आफूलाई हामी प्रत्येकले आफूले आफूलाई धेरै प्रेम गर्छौँ नि त होइन, त्यस्तै है आज हामीले आफ्नो छिमेकीलाई पनि प्रेम गर्नुपर्छ। जब हामी आफ्नो छिमेकीलाई आफूलाई चाहिँ हामी प्रेम गर्छ भने त्यहाँ चाहिँ के छ? प्रभु येशू ख्रीष्टको प्रेम झल्किन्छ। हालेलुया। हामी आफै एउटा सुसमाचारको एउटा पात्र हामी बन्छौँ। जब हामी घृणा गर्छौँ एकअर्कालाई होइन, एकअर्कालाई हामी ईर्ष्या गर्छौँ भने हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको प्रेम झल्केको हुँदैन। हालेलुया। त्यही भएर है आज हामी एउटा प्रेम चाहिँ एक अर्कामा गर्नु जरुरी छ। यो चाहिँ जुन हामीलाई प्रभु येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको छ। हालेलुया। र त्यही भएर चाहिँ आज हामीले हाम्रो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नुपर्छ। हामीले आफूलाई झैँ प्रेम गर्नुपर्छ। यो चाहिँ आज जुन येशू ख्रीष्टले आज हामीलाई गर्नुभएको जुन प्रेम थियो, त्यो प्रेम चाहिँ आज हाम्रो जीवनमा प्रतिबिम्बित हुनुपर्छ, रिफ्लेक्ट हुनुपर्छ। हालेलुया। तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्कामा नै खत्तम हुन नपरोस्। हेर्नुहोस् त, जब हामी एक अर्कामा हैन, यहाँ के भन्छ, टोक्ने र निल्ने, जब हामी हैन एउटा विश्वासी भएर पनि जङ्गली जनावर जस्तो हैन, जङ्गली जनावर जस्तो जुन व्यवहार हामी गर्छौँ नि हैन, जङ्गली जनावरहरूको व्यवहार कस्तो हुन्छ हामी सबैलाई थाहा छ हैन। एउटाले अर्कालाई खानेकुराहरू खाने उसमा हुन्छ, दाउमा हुन्छ हैन। हामी विश्वासी पनि एक अर्कामा हामी है टोक्ने र निल्ने भनेको हामी मानिलिउँ हैन, घृणा गर्ने अनि उसको विषयमा आलोचना गर्ने हैन, उसको विषयमा चाहिँ आज हामी नराम्रो टिप्पणी गर्ने, ईर्ष्या गर्ने, हामी त्यस्तो हुनु हुँदैन। जब हामी एक अर्कामा त्यस्तो गर्छौँ भने त्यहाँ चाहिँ के हुन्छ त? फुट हुन्छ। हामी एक अर्कामै हामी सिद्धिन्छौँ, हामी हराउँदै विलाप भएर हामी जान्छौँ। त्यही भएर चाहिँ आज हामीले एक अर्कामा प्रेम देखाउनु जरुरी छ। प्रेम देखाउन, सहानुभूति देखाउन जरुरी छ। जब हामी सहानुभूति देखाउँछौँ, जब हामी प्रेम हामी देखाउँछौँ भने है त्यहाँ एकता हुन्छ, त्यहाँ एउटै मन हुन्छ, एउटै हृदय हुन्छ। हालेलुया। अनि है यहाँ चाहिँ पावलले यस्तो वार्निङ दिइराख्नु भएको छ, होसियार गर, तिमीहरू एक अर्कामा घृणा नगर, एक अर्कामा अहङ्कारी नहौ, एक अर्कामा दोष नलगाऊ, ईर्ष्या नगर। यदि तिमीहरू त्यस्तो गर्दै गयो भने एक दिन तिमीहरू एक अर्कामै खत्तम हुनेछौ भनेर चाहिँ यहाँको बाइबलको वचनले भन्दैछ। आज हामीले है एक अर्काको उन्नतिमा हामी खुसी हुनुपर्छ। हामी एक अर्काको उन्नतिमा खुसी हुनुपर्छ। हामी प्रत्येकलाई हैन पवित्र आत्माले बेग्ला बेग्लै एउटा वरदान दिनुभएको छ हैन। अस्ति मैले है विगतको दिनमा पनि यो कुराहरू भनेको थिएँ। आज हामी त्यसरी नै एक अर्कामा प्रेमको साथ सेवा पुर्याउनु जरुरी छ। हामीले ईर्ष्या हामीले गर्नु हुँदैन, हामी ज्यालोसी हुनु हुँदैन, हामीले घृणा गर्ने व्यक्ति हुनु हुँदैन। यो सबै कुरा त दियाबलसबाट आउँदछ। घृणाको कुराहरू भयो, ज्यालोसीको कुराहरू भयो, अहङ्कारको कुराहरू भयो, यो चाहिँ दियाबलसबाट आउँछ। अनि त्यही भएर चाहिँ आज हामी है एक अर्कामा एउटा प्रेम राख्नु जरुरी छ, एक अर्कामा सहानुभूति राख्नु जरुरी छ। हालेलुया। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पुरा नगर है। जब हामी पवित्र आत्माद्वारा हामी हिँड्छौँ भने हामी कहिले पनि पाप गर्दैनौँ। तर यदि हामी शरीरको अभिलाष अनुसार हामी हिँड्छौँ भने हामी पाप गरी पठाउँदछौँ। हालेलुया। अनि त्यही भएर चाहिँ आज हामी पवित्र आत्माद्वारा हिँड्नु जरुरी छ। पहिलो यूहन्ना 3:9 कसैले पढिदिनुहोस् त। त्यहाँ आज हामी पवित्र आत्माद्वारा हामी हिँड्यो भने चाहिँ हामी कहिले पनि पाप गर्दैनौँ। तर यदि हामी पवित्र आत्माद्वारा हिँड्दैन भने हामी पाप गरी पठाउँछौँ।
परमेश्वरबाट जन्मेको कसैले पनि किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
हालेलुया। हेर्नुहोस् त, जो परमेश्वरबाट जन्मिएको हुन्छ नि, भन्नुको मतलब यो हो कि जब हामी हैन क्रिस्टलाई पाउँछौँ, जब हाम्रो बप्तिस्मा हुन्छ हैन, त्यतिखेर हामीले नयाँ जन्म पाएको छौँ। जब हामी त्यो बप्तिस्मा लिन्छौँ अनि हामी पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। हालेलुया। अनि जब हामी पवित्र आत्मा हाम्रो जीवनमा आउँछ, हामी पवित्र आत्माद्वारा हिँड्ने व्यक्ति हुनुपर्छ। जो पवित्र आत्माबाट हिँड्दछ भने उसले पाप गरिरहँदैन, गरिरहँदैन। हामी संसारमा छौँ, शरीरमा छौँ होइन, हामी पाप गरी पठाउँछौँ। न कोही पनि यस्तो व्यक्ति छैन जसले चाहिँ पाप गर्दैन भनेर है बाइबलमा हामी पाउँदछौँ। हामी पाप गरी पठाउँछौँ, तर हामी यस्तो कुरामा यति सेन्सिटिभ हुनुपर्छ कि हामी तुरुन्तै क्षमा मागिहाल्नुपर्छ। हालेलुया। नभए हामी स्वतन्त्र भएको व्यक्ति हामी ठहरिँदैनौँ। यदि हामी पवित्र आत्मालाई हामी मान्यता दिन्छौँ भने है आज हामीले पाप गरिरहँदैनौँ। हालेलुया। अनि यहाँ 17 लेखिएको छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। अब यहाँ चाहिँ भाइस भर्सा छैन। अब यहाँ के यति मजाले भन्छ कि किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ हैन। जब हामी पापमय स्वभावलाई हामी है धारण गर्छौँ भने त्यो चाहिँ एउटा पवित्र आत्माको विरुद्धमा हामी जान्छौँ हैन। जब हामी घृणा गर्छौँ हैन, हामी ज्यालसी गर्छौँ, अहङ्कार गर्छौँ, यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न। यो चाहिँ आज दियाबलसबाट आएको, यो चाहिँ प्याट्टै उहाँले मन पराउनुहुन्न। यस्तो कुराहरू चाहिँ पवित्र आत्माले घोर विरोध गर्नुहुन्छ। अनि त्यही भएर चाहिँ आज हामी पवित्र आत्माबाट हिँड्ने व्यक्ति हुनुपर्छ, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्धमा हुन्छ अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्धमा हैन। दियाबलसले हैन असल काम गरेको उसले मन पराउँदैन, ऊ त्यो विरुद्ध हुन्छ हैन। अनि हाम्रो पवित्र आत्माले चाहिँ है नराम्रो काम गरेको चाहिँ मन पराउनु, त्यसमा उहाँ विरोध गर्नुहुन्छ। हामी चाहिँ को हौँ त? पवित्र आत्मा दयाको व्यक्ति हौँ। त्यही भएर हामीलाई दियाबलसले मन पराउँदैन, हामीले असल काम गरेको मन पराउँदैन, हामीलाई त उसको राज्यतर्फ तान्न प्रयास गर्छ। तर हामी के हुनुपर्छ त? पवित्र आत्माद्वारा हिँड्ने हुनुपर्छ। हिँड्दा हिँड्दै अर्को बाटोतिर लाग्यो भने चाहिँ अनि हामी पापमय स्वभावमा छिर्छौँ अनि हामी पाप गरी पठाउँछौँ। कतिचोटि हामी यस्तो पापहरू गरी पठाउँछौँ जुन चाहिँ गोप्य पाप हुँदछ। त्यो गोप्य पाप चाहिँ कसैले देख्दैन, सिर्फ कसले देख्नुहुन्छ? हाम्रो परमेश्वरले देख्नुहुन्छ। हाम्रो परमेश्वरले देख्नुहुन्छ। परमेश्वरको नजरमा सबै सृष्टिका कुराहरू चाहिँ खुल्ला, सबै कुरा सृष्टिका कुराहरू चाहिँ नाङ्गा र खुल्ला छन्। त्यहाँ सबै कुराहरू उहाँले देख्नुहुन्छ, उहाँले सबै कुराहरू देख्नुहुन्छ, केही कुराहरू लुक्दैन परमेश्वरको दृष्टिमा। अनि त्यही भएर आज हामी ए मलाई त पास्टर बुवाले पास्टर एल्डर बुवाले, लिडर्सहरूले कसैले नदेखिकन मैले यस्तो कामहरू म गर्न सक्छु। जब हामी त्यस्तो कुराहरू भन्छौँ भने हामी गलत छौँ, किनकि परमेश्वरले देखिरहनुहुन्छ। उहाँ चाहिँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुराहरू देखिरहनुहुन्छ। अनि त्यही भएर चाहिँ आज हामीले चाहे त्यो गोप्य पाप होस्, चाहे त्यो खुल्ला गर्ने देखिने पाप होस्, हामीले है यदि पवित्र आत्माबाट हामी हिँड्छौँ भने त्यो पापहरू हामी गरिरहँदैनौँ। हालेलुया। अनि यहाँ तिमीहरू जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति चाहिँ एक अर्काको विरुद्ध हुन्छ, होइन? अब यदि हामी है हामीलाई चाहिँ भरिसके चाहिँ होइन कुनै कामहरू गर्नका लागि चाहिँ यी दुवै होइन यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। जस्तै हामी नराम्रो काममा हामी जाँदैछौँ भने चाहिँ पवित्र आत्मा दियाबलसको विरुद्धमा हुन्छ, होइन? जब हामी असल कामहरू गर्न चाहँदैछौँ भने दियाबलस चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ। एक अर्का चाहिँ है विरुद्धमा उठ्दछन्। हामीले यो कुरा चाहिँ याद राख्नुपर्छ कि हामी यदि असल कामहरू गर्न खोज्दैछौँ भने त्यहाँ कुनै कुरा नराम्रो आउँदैछ भने चाहिँ हामीलाई दियाबलसले एट्याक गरिसकेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हालेलुया। जुन कुराहरू हामी असल गर्न खोज्दैछौँ भने र त्यहाँ कुनै कुराहरू उठ्यो भने चाहिँ त्यहाँ चाहिँ दियाबलसले काम गर्न खोज्दैछ भन्ने कुराहरू हामी बुझ्नुपर्छ। यिनीहरू चाहिँ एक अर्काको विरुद्ध हुन्। असल कामहरू गर्दैछौँ भने है दियाबलस चाहिँ पवित्र आत्माको विरुद्धमा हुन्छ र खराब कामहरू हामी गर्न खोज्दैछौँ भने है पवित्र आत्मा दियाबलसको विरुद्धमा हुन्छ। तर हामी त एउटा के हुन्छ, असल कामको निम्ति हामी सिर्जना भएका हामी असल व्यक्तिहरू हौँ। हालेलुया। त्यही भएर हामी असल काम गर्ने हामी हुनुपर्छ। यदि हामी पवित्र आत्माद्वारा हामी डोर्याएका हो भने हामी पवित्र भएर हामी जिउनुपर्छ। हालेलुया। अनि त्यही भएर चाहिँ आज हामी पवित्र आत्माबाट जुन स्वतन्त्रता हामीले पाएका छौँ, हामी फेरि पनि है हाम्रो त्यो जीवनलाई चाहिँ फेरि पनि पापमय स्वभावमा हामीले लानु हुँदैन। यहाँ लेखिएको छ 18मा, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएको हो भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। अब यहाँ गहिरो कुरा चाहिँ के छ भन्दाखेरि, यदि हामी पवित्र आत्माद्वारा हामी यदि डोर्याएका हो भने हामी पाप गरेछौँ त हामी पाप गरिरहँदैनौँ। तर यदि हामी व्यवस्थामा हामी जाने हो भने है व्यवस्थालाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले जब उहाँ कलवरी क्रुसमा टाँगिनु भयो त्यहाँदेखि हाम्रो पापलाई उहाँले धोइदिनु भएको छ। उहाँ चाहिँ हाम्रो पापको निम्ति है उहाँ कलवरी क्रुसमा टाँगिसक्नु भएको छ। हामी त एउटा स्वतन्त्र भएका छौँ। तर यदि व्यवस्थामा हामी जाने हो भने कसैले पाप गरे भने, कसैले होइन अब घोर पाप गरेको छ भने चाहिँ त्यहाँ के गरिन्थ्यो त? हरेक बलिहरू चढाइन्थ्यो। अब त्यो बलिहरू चढाउनु पर्दैन। अब हामी व्यवस्थाको अधीनमा छैनौँ, हामी व्यवस्थाको अधीनमा छैनौँ। व्यवस्थालाई त प्रभु येशू ख्रीष्टले पुरा गरिसक्नु भएको छ। तर हामी यदि पवित्र आत्माद्वारा हामी हिँडेका छैनौँ भने चाहिँ हामी व्यवस्थाकै अधीनमा छौँ, किनकि हामी पाप गरिरहेका छौँ। किनकि हामी यदि पवित्र आत्माबाट नहिँड्ने व्यक्तिले चाहिँ पाप गर्दछ है। त्यही भएर चाहिँ यहाँ यति मजाले भनेको छ, तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याइएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। हामी व्यवस्थाको अधीनमा हुँदैनौँ, किनकि ख्रीष्टले चाहिँ हाम्रो पापको निम्ति त्यो कलवरी क्रुसमा हाम्रो है उहाँले उठाइसक्नु भएको छ हाम्रो पापलाई। हालेलुया। बुझ्दै हुनुहुन्छ?
पापमय 19मा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटना, 20मा मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र म अघि पनि दिएकै हुँ। हालेलुया। हेर्नुहोस् त यहाँ कतिवटा रहेछन् चाहिँ है आज पापमय स्वभावका कुराहरू। व्यभिचार है, व्यभिचार भनेको चाहिँ यस्तो हो कि आज है चिटिक्क परेर एउटा भिडियो मैले हेर्दै थिएँ, साह्रै मनपर्छ क्या त्यो चाहिँ। के अरे घरमा चाहिँ घरको बुढी चाहिँ के पो भनेको, घरको बुढी चाहिँ कुनै के अर्काको बुढी चाहिँ साह्रै राम्रो अरे, घरको बुढी चाहिँ नराम्रो। त अब फिल्टर लगाएर चाहिँ कम्ती राम्रो बनाएको हुँदैनन् फोटोहरू होइन, अनि घरको बुढी चाहिँ अब दुरुस्तै देखिरहेको हुन्छ होइन, अनि उता फोटोमा चाहिँ है भिडियोमा चाहिँ राम्रो देखेको हुन्छ। अनि त्यो भएपछि त्यो सोच्नु नै के हो त? व्यभिचार हो। त्यो सोच्नु नै के हो त? व्यभिचार हो। अहिलेको युग यस्तो युग छ, एआईले पनि मान्छेलाई पागल बनाइसकेको छ। आर्टिफिसियल इन्टेलिजेन्स भन्छ होइन, एआईले नि मान्छेलाई एउटा पापमा फसाइसकेको छ। यस्ता कुराहरू है दिनदिनै दिनदिनै बढिरहेको छ। अब त हामी झन् सेन्सिटिभ हुने दिन आएको छ। अब हामी त झन् एउटा प्रार्थनामा जीवन बिताउने आज हामी हुनुपर्छ। हिजोको दिनमा प्रार्थना सङ्गतिमा पास्टर बुवा पास्टर मम्मीहरू त उता जानुभएको थियो, हाम्रो नर्मदा भान्जीहरू। हामी धेरै थिएनौँ, हाम्रो मामाको परिवार, पिङ्की बहिनीको परिवार, अनि हाम्रो सन्तोष ज्वाइँ, मेरीहरू त अब ती भइगयो, हामी यति मात्रै थियौँ है। पवित्र आत्माद्वारा हामी यदि डोर्याएको हो भने नि हामी परमेश्वरलाई समय दिन्छौँ, चाहे जस्तै है। मलाई खुसी लाग्छ है हाम्रो सन्तोष ज्वाइँ बिहान 5 बजी आएर सुतेर पनि उठेर पनि है यसरी प्रार्थना सङ्गतिमा आउनुभएको थियो। यो चाहिँ उहाँले चाहिँ परमेश्वरलाई धेरै प्रेम गर्नुभएको कारणले गर्दाखेरि है उहाँ आउनुभएको हो। उहाँ चाहिँ एउटा पवित्र आत्माद्वारा डोर्याएको व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ उहाँ आउनुभएको हो। ए जेसुकै होस् भनेर उहाँले भन्नु भएन। तर यदि हामी पवित्र आत्माद्वारा हामी डोर्याएको हो भने र यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने नि हामी परमेश्वरलाई समय दिन्छौँ। मानिलिउँ हामी त्यो समयमा कुनै नराम्रो काममा जान पनि सक्छौँ होइन, नराम्रो जीवनमा नराम्रो कुरा हाम्रो जीवनमा पनि घट्न सक्छ। तर हामी यदि परमेश्वरलाई हामी समय दिन्छौँ भने हामी नराम्रो कुराहरू कहिले पनि सोच्न सक्दैनौँ, हामी पापमय स्वभावमा हामी गिर्न सक्दैनौँ। तपाईँले मैले यो कुरा चाहिँ बुझ्नु जरुरी छ। हामी यति बहाना बनाउँछौँ, ए मेरो लुगा धुनु छ, ए मेरो आज सपिङ गर्नु छ, फेरि ठ्याक्कै कुन समयमा पर्छ? सङ्गतिकै समयभित्र पर्छ है, ठ्याक्कै सङ्गतिकै समयभित्र चाहिँ त्यो काम पर्छ, अरू बेला पर्दैन। अनि त्यो समयमा अनि दियाबलसले झडाप्पे समात्यो भने त्यहाँदेखि छोड्दैन। अनि यदि हामी परमेश्वरलाई समय दिन्छौँ र उहाँलाई पहिलो प्राथमिकता दिन्छौँ र यदि हामी उहाँद्वारा हामी डोर्याएका हो भने चाहिँ हामी जहिले पनि सङ्गतिमा उपस्थित हुनुपर्छ।
हालेलुया। अनि हेर्नुहोस् त, अपवित्रता, अपवित्रता अहिले मैले त्यही कुरालाई जोडेँ। यदि हामी परमेश्वरलाई हामी समय दिँदैनौँ होइन, र यदि हामी है आफ्नै पारामा हामी जिउँदौँ भने हामी त्यहाँ पाप गरी पठाउँछौँ। हामी अपवित्र हुन हामी बेर छैन। हामी कहिले पनि त पापमय स्वभावमा हामी कहिले पनि लाग्नु हुँदैन, त अपवित्रतामा हामी जानु हुँदैन। यदि हामी परमेश्वरबाट हामी डोर्याएका हौँ भने, यदि पवित्र आत्माबाट हामीले है त्यो जीवन हामीले यदि पाएका हुने थियौँ, आज हामी त्यो अपवित्रतामा हामी जिउनु हुँदैन। हालेलुया। अनि लम्पटपना होइन, अल्छे, मूर्ति पूजा। अब मूर्ति भन्नाले है आज हामीले चाहिँ संसारका कुराहरूलाई हामीले पहिलो प्राथमिकता दिनु हुँदैन। त हाम्रो हृदयको त्यो मूर्तिहरूलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यो कुराहरू यहाँ यसरी भन्न हामीले सक्छौँ। अनि मन्त्रतन्त्र होइन, मन्त्रतन्त्र त हामीले कसैले पनि हामी गर्दैनौँ। हाम्रो एकजना बा, हजुरबा हुनुहुन्छ, क्रिस्चियनै हुनुहुन्थ्यो, तर उहाँ त हिन्दूको घरमा जाँदै के जाति गर्नुहुन्थ्यो अरे क्या। अनि सानो सानो खालको त्यो एउटा रम जस्तो दिनुहुँदो रहेछ, अनि क्यारम बोर्ड खेल्दै खाँदै हुन्छ। अनि भरे अन्तिममा त मान्छे नर्मल मान्छे क्यारम खाँदै लुकाउँदै खाँदै गर्दा गर्दै मान्छे त पुरै त्यहीँ ढल्ने। विश्वासी है होइन, विश्वासी तर मन्त्रतन्त्र गर्ने, के जाति गर्ने होइन, आसे उसे हुन्छ नि होइन, आसे उसे गर्ने। त्यस्तो आज हामी हुनु हुँदैन। उहाँले चाहिँ एउटा साइड इन्कमको रूपमा लिनुभएछ त्यसलाई चाहिँ होइन। अब पवित्र आत्माबाट डोर्याएको भन्नु कि दिया वर्षले डोर्याएको भन्नु होइन? पक्यो भने दिया वर्षले नै डोर्याएको हो। यदि पवित्र आत्माद्वारा यदि डोर्याएको हुनु भने त मन्त्र त गर्नुहुन्थेन। मलाई याद छ है, उहाँले नेपालमा हुँदाखेरि जोड चिन्ता गर्नुहुन्थ्यो। तर त्यो जब यीशु ख्रीष्टलाई उहाँले पाउनुभयो, त्यो अझै उहाँले त्याग्नु भएको रहेनछ भन्ने कुराहरू चाहिँ मैले है जान्ने पाएँ। है, आज हामी पवित्र आत्माद्वारा यदि हामी डोर्याएको हो भने चाहिँ आज हामीले मन्त्रतन्त्रहरू हामी यदि पहिले विगतको होइन, जब प्रभु येशू पाउनुभन्दा अगाडि हामीले गरेका थियौँ भने पनि अब हामीले गर्नु हुँदैन त्यस्ता कुराहरू। दुश्मनी होइन, आज हामी त प्रेम गर्ने व्यक्ति हौँ, हामी दुश्मनी बनाउने व्यक्ति होइन। यदि हामी पवित्र आत्मा डोर्याएको भने हामी दुश्मनी राख्नु हुँदैन, प्रेम राख्नुपर्छ एकअर्कामा, हामी प्रेम राख्नुपर्छ। उसले यस्तो भन्यो मलाई, मलाई दिनुपर्ने पद त उसलाई दिएछ नि त नि भनौँ होइन, त्यहाँ दुश्मनी हुन्छ। कसैले केही भनिदियो भने हामी छिट्टो रिसाउने हाम्रो बानी छ होइन। हामी कहिले पनि रिस उठ्छ होइन, तर हामी तुरुन्तै आफ्नो रिसलाई कन्ट्रोल गरेर हामी क्षमा माग्नुपर्छ। हामी क्षमा माग्न पनि कहिलेकाहीँ त हामी शरम मान्छौँ होइन, हामी कहिलेकाहीँ क्षमा माग्न पनि शरम मान्छौँ।
चाहे ठुलो होस् चाहे सानो होस्, हामी क्षमा माग्न, यदि परमेश्वरलाई उसले प्रेम गर्छ भने, यदि ऊ पवित्र आत्माबाट डोर्याएको हो भने, र यदि ऊ परमेश्वरको एउटा असल एउटा दास हो अथवा दासी हो अथवा साधारण विश्वासी हो भने नि ऊ कहिले पनि पर्खिँदैन क्या क्षमा माग्न, ऊ तुरुन्तै क्षमा मागिहाल्छ। तर कहिलेकाहीँ हामी के गर्छौँ, ए कहाँ माग्छु म, ऊभन्दा त म ठुलो हो त, उसले माग्नुपर्छ, ऊ सानो हो भन्नेतिर हामी जान्छौँ। तर परमेश्वरको राज्यमा हामी सबैजना के हो त? बराबरी छौँ, कोही सानो कोही ठुलो छैनौँ। उहाँको दृष्टिमा हामी सबैजना इक्वल छौँ। त्यही भएर हामी क्षमा माग्न, ए त्यो ठुलो म सानो, उहाँले त्यो कुराहरूमा सरोकार राख्नुहुन्न। हामी त सबैजना एक एक हौँ। हालेलुया। झै झगडा हेर्नुहोस् त, आज झै झगडा पनि एउटा पापमय स्वभावभित्र पर्दछ। झै झगडा हुन्छ हैन, श्रीमान श्रीमतीमा हुन्छ, मण्डली परिवारभित्र हुन्छ। त झै झगडा गर्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ पाप ननिम्त्याओस्, त्यसले चाहिँ पाप ननिम्त्याओस्। एउटा श्रीमान श्रीमतीमा चाहिँ एउटा साइन्टिफिक रिजन छ अरे क्या झै झगडा गर्नुमा पनि। जहाँ झै झगडा हुँदैन नि श्रीमान श्रीमती, त्यहाँ चाहिँ केही न केही हुन्छ अरे क्या। तर जहाँ झै झगडा हुन्छ श्रीमान श्रीमतीमा, त्यहाँ चाहिँ झन् प्रेम, बढी प्रेम हुन्छ अरे। यो चाहिँ मैले भनेको साइन्टिफिक रिजन हो, यो चाहिँ एउटा वैज्ञानिकले पत्ता लगाएको कुरा हो। र झै झगडा हुनुमा पनि एउटा प्रेम आउँदछ। तर झै झगडा चाहिँ फेरि मुकामुकीमा परिणत भयो भने चाहिँ के हुन्छ? एउटाले भन्थ्यो तिमी छोरा पो म छु त भन्छ अरे। बिहे गरिसकेपछि अलिक झगडा त कि त छैनस् कि म छुइनँ भन्छ अरे क्या। साह्रो हाँसो उठ्छ क्या यो, कहिले काहीँ सुन्छु कि म, तिमी छोरा पो म छु अरे होइन। बिहे गर्नुभन्दा अगाडि, बिहे भएपछि हाफ दर्जन जति छोराछोरी भएपछि कि त छैनस् कि म छुइनँ अरे। सुन्दरता नि सधैँभरि रहिरहँदैन अरे। सुन्दरता नि एउटा किशोर अवस्थामा मात्रै हो, सबैको त्यही हो। तर हामी चाहिँ भित्री हृदयबाट हामी सुन्दरताले भरिएको हुनुपर्छ। हालेलुया। बाहिरी सुन्दरता त परमेश्वरले मन पराउनु, तर भित्री सुन्दरता परमेश्वरले मन पराउनुहुन्छ। ईर्ष्या होइन, हामी एक अर्कामा ज्यालोसी गर्छौँ होइन, ईर्ष्या गर्छौँ, त्यो पनि एउटा पाप हो, या पापमय स्वभावको भित्र पर्दछ। ईर्ष्या पनि हामीले गर्नु हुँदैन। अनि अर्को क्रोध, क्रोध त झन् डेन्जर हो होइन। रिस र क्रोध एउटै एउटै, तर रिस र क्रोध भनेको चाहिँ धेरै अझै बढी रिस उठ्ने, त्यो झन् खतरा हो। त्यसले चाहिँ झन् पापहरू छिट्टो निम्त्याउँछ। स्वार्थीपन होइन, आफ्नै स्वार्थको लागि मात्रै हेर्ने, अरूको स्वार्थ अरूको लागि चाहिँ नसोच्ने, त्यो यस्तो होइन। आज हामी सबैको भलाइ चाहने व्यक्तिहरू हुनुपर्छ। हालेलुया। सबैको भलाइ चाहने व्यक्ति हुनुपर्छ बिना स्वार्थको। हालेलुया। अनि फुट होइन, फुट भयो, जहाँ प्रेम हुँदैन, जब परमेश्वरबाट है, परमेश्वरको बाट यदि हामी डोर्याएको होइन भने, पवित्र आत्मा हामी डोर्याएको होइन भने त्यहाँ जहिले पनि फुट हुन्छ, त्यहाँ झगडा हुन्छ, गुटबन्दी हुन्छ, होइन? यहाँ भनिरहेछ डाहा हुन्छ। यो सबै यो चाहिँ पवित्र आत्माबाट है आएको होइन, यो चाहिँ दियाबलसबाट आएको कुराहरू हो, पापमय स्वभावका कुराहरू हो। पियकड़पन होइन, जुस, लुसिफर जुस होइन, यो खानु पनि के हो त? एउटा पापमयको स्वभावको भित्र पर्दछ। जब हामी त्यो कुराहरू खान्छौँ नि, अनि त्यसले के दिन्छ त? आँट दिन्छ अरे क्या। जब है यो बियर, रक्सी यस्ता कुराहरू खान्छन् नि, अनि त्यस पछाडि त्यसले चाहिँ के दिन्छ अरे त? आँट दिन्छ अरे। अनि त्यो आँट दिएपछि दियाबलसलाई पनि सजिलो भयो, जे भन्यो भने मानिहाल्छ भनेर चाहिँ अनि उसले उसको राज्यतर्फ तानेर चाहिँ त्यहाँदेखि नि नराम्रो कामहरू गर्न, पापमय कुराहरू गर्न लाउँदछ। हालेलुया। त्यही भएर चाहिँ यो पिउने कुराहरू पनि राम्रो होइन। पियकड़पन भनेको चाहिँ ड्रङ्कार्ड भन्छ नि, इङ्ग्लिसमा चाहिँ ड्रङ्कार्ड भन्छ। यस्तो खालको स्वभावहरू चाहिँ एउटा पापमय स्वभाव हो। हामी यस्तो बियर रक्सी हो, हामी जब येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि होइन हामी खान्थ्यौँ, हामीलाई थाहा छ नि त हामी कस्तो व्यवहार गर्थ्यौँ भनेर, हामी सबैलाई थाहा छ नि होइन? होइन मामा? मामा, हाम्रो किरण, हाम्रो कान्छा मामा होइन, हामीलाई थाहा छ नि हामी यस्तो खाँदाखेरि जहाँ रक्सी खाँदाखेरि कस्तो व्यवहार गर्थ्यौँ, राक्षसी व्यवहार गर्थ्यौँ, नराम्रो है कुराहरू गर्न एउटा आँट दिने, बाटोमा लडेको कुराहरू अस्ति मैले गर्दै थिएँ होइन। म मामाहरूकोमा है के अरे येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि हामी टिका लाउन जान्थ्यौँ। त्यतिखेर है हामीमा ससुरा ज्वाइँ है, मामा ससुरा ज्वाइँ सँगै बसेर खाने, त्यो घिउ हाल्ने यत्रो यत्रो के अरे त्यो पहेँलो खालको डब्बा क्या, त्यो त चिर्लोमै सिदिन्थ्यो। त्यहाँदेखि नि के के बोली पठाइन्थ्यो आफूलाई थाहा छैन। हो यस्तो हुन्छ क्या, त्यसले चाहिँ मान्छेको होस चाहिँ गुमाइन्छ। आफूले के गरे असल काम त आउँदै आउँदैन होइन, त्यसले त्यो खराब काम गर्न प्रोत्साहन गर्छ, आँट दिन्छ। अनि त्यही भएर चाहिँ यो पियकड़पन भन्ने एउटा पापमय स्वभाव, यसलाई चाहिँ हामीले कहिले पनि छुनु हुँदैन। अझै भन्नु हो भने त अमेरिकामा त झन् गाह्रो छ, नेपालमा त होइन लगभग लगभग ठिकै होला, तर हामी अमेरिकामा आएपछि हामी गाडी कुदाउने छौँ, हामी काममा जानुपर्छ, हाम्रो एउटा क्रेडिट हुनुपर्छ है। अनि त्यही भएर चाहिँ आज हामीले अझै अमेरिकामा त हामीले यस्तो कुरालाई चाहिँ कम्प्लिटली त्याग्नुपर्छ, यो पियकड़पनलाई चाहिँ हामीले कम्प्लिटली त्याग्नुपर्छ। हालेलुया। सुन्दै हुनुहुन्छ? आज चाहिँ म अन्तिम खान्छु भनेर फेरि सोचिरहनु भएको छ होला है। अनि यहाँ अश्लील मोजमजा होइन, जब खाइन्छ त्यहाँदेखि डिस्को जान मन लाग्छ होइन, डिस्को जान मन लाग्छ हो कि होइन भन्नु त? अश्लील मजा मोजमजा जब यस्तो खाएपछि साथीले ओ जाउँ भन, त्यहाँ त पुरा के अरे खतरा खतरा डान्स हुन्छ अरे होइन, अनि क्यासिनो पैसा टन्नै हुन्छ भरे पैसा खोइ मेरो भन्दा त अब अघि चढाइसकेको छ मान्छे होसमा छैन होइन, अनि पाप गरी पठाउँछन् त्यस्तोमा गएपछि होइन, व्यभिचारहरूको कुराहरू आउँदछ अश्लील मलमजाभित्र होइन।
पवित्र आत्माद्वारा यदि डोर्याएको हो भने नि यस्ता कुराहरूबाट चाहिँ हामी टाढा रहनुपर्छ। र आज परमेश्वरको राज्यमा है हामी यदि हिँड्छौँ भने चाहिँ आज पवित्र आत्माबाट हामी हिँड्न पर्छ। हालेलुया। यस्तै अरू जसका विषयमा तिमीलाई चेतावनी दिन्छु र अघि पनि दिएको हुँ है। आज हामीले हेर्ने हो भने है, आज पास्टर बुवाबाट होइन, आज हामीले अरू पास्टरहरूबाट धेरैबाट हामीले यस्तो कुराहरू सुनेका छौँ होइन। आज पापमय स्वभावमा हामी कहिले लाग्नु हुँदैन। यसले चाहिँ आज हामीलाई है नरकतिर आज धकेल्दछ, लाँदछ। यस्तो वचनहरू हामीले धेरैचोटि हामी सुन्दै आएका हौँ र आज पनि हामीले सुनिरहेका छौँ। आज हामी चाहिँ है परिवर्तन हुनुपर्दछ। आज हामी यदि पवित्र आत्माबाट हामीले यदि यो हाम्रो जीवन पाएका हौँ भने चाहिँ आज यो जीवनलाई चाहिँ, यो शरीरलाई चाहिँ पापमय स्वभावमा हामीले कहिले पनि लानु हुँदैन। हालेलुया। अनि यहाँ जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यको हकदार बन्ने छैनन् हैन। जब हामी नराम्रो पापमय स्वभावका हामी कामहरू गर्छ भने चाहिँ ऊ चाहिँ एउटा परमेश्वरको राज्यको एउटा हकदार हुँदैन, ऊ चाहिँ एउटा परमेश्वरको एउटा सन्तानको हकदार हुँदैन यदि हामी है पापमय स्वभावका कुराहरू हामी गर्छौँ भने। हुन्छ है, म छिटो छिटो जानेछु। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, स्वयं संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो क्रिस्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालचतिर क्रुसमा टाँगिदिएका छन्। र 25मा हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। हेर्नुहोस् त यति मजाले है आज पवित्र आत्माको जुन फलहरू छ, प्रेम देखाउने कुराहरू होइन, आज एउटा आनन्द गर्ने कुराहरू भयो, एउटा शान्ति धैर्यता भयो होइन, एउटा भलाइ गर्ने कामहरू भयो, अब विश्वस्तमा एकअर्कामा एउटा विश्वस्तमा विश्वासमा रहने कुराहरू भयो, आज नम्रतामा रहने कुराहरू भयो है, आज आफूलाई सेल्फ कन्ट्रोल गर्ने होइन हुनु पर्यो होइन। यस्ता कुराहरू चाहिँ का विरुद्धमा कुनै व्यवस्था छैन होइन। आज यस्तो असल कामहरूको लागि चाहिँ कुनै व्यवस्था छैन होइन। तर तिनीहरू जो क्रिस्टका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना रसतिर क्रुसमा टाँगिएका छन् है। जब हामीले क्रिस्ट यीशुलाई हामीले पायौँ, यो सबै त्यो पापमय स्वभावलाई हामीले है जब क्रुस त्यहाँ टाँगिनु भयो त्यतिखेर हामीले सबै त्यागेका छौँ होइन। हामी पवित्र आत्माद्वारा जिउँछ भने हामी आत्माकै अनुसार हिँडौँ है। यदि हामी पवित्र आत्माद्वारा हामी जिउँछौँ भने हामी त्यही अनुसार हामी हाम्रो जीवनलाई पनि एउटा पवित्र राखौँ होइन, पवित्रतामा जिउँ भनेर यहाँ यसरी 25ले भन्छ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ है। आज हामीले एक अर्कालाई है आज हामीले प्रेम गर्न हामीले सिक्नुपर्छ। हामीले घृणा गर्नु हुँदैन, हामीले एक अर्कामा है रिस उठाउने कामहरू गर्नु हुँदैन, हामीले है आफूले आफूलाई एउटा है घमण्ड गर्नु हुँदैन। यस्ता कुरा चाहिँ आज हामीले तपाईँ र मैले बुझ्नुपर्छ। आज हामीले पाप हामीले गरिराख्नु हुँदैन। परमेश्वरले नि, अब यहाँ सुन्नुहोस् है ध्यानसँग, परमेश्वरले नि पश्चाताप गर्ने एउटा ठाउँ राखिदिनु भएको छ होइन, ठाउँ राखिदिनु भएको छ। तैपनि है त्यो अवसरहरू सधैँभरि रहिरहँदैन। त्यो पापको लागि क्षमा दिइराख्ने त्यो अवसरहरू सीमित छन्, त्यो कन्टिन्यू रहिरहँदैन। एक दिन जब प्रभु येशू ख्रीष्ट है को दोस्रो आगमन हुन्छ त्यतिखेर है, त्यतिखेर चाहिँ आज हामी उहाँको अदालतमा हामी उभिनुपर्छ। कसैले पढिदिनुहोस् त दोस्रो कोरिन्थी 5:10।
किनकि गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
हालेलुया। है, यहाँ हेर्नुहोस् त, किनकि हामी सबै क्रिस्टको न्याय आसनको सामुन्ने हामी खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा गरे बमोजिम हरेकले असल खराब प्रतिफल पाउनेछ। हालेलुया। हेर हेर्नुहोस् त, आज हामीले है यो पृथ्वीमा रहन्जेल हामीले है कस्तो कामहरू गऱ्यौँ होइन, असल गऱ्यौँ कि खराब गऱ्यौँ, अन्त्यको दिनमा जब हामी है परमेश्वरको अगाडि जब हामी उभिन्छौँ, उहाँले त्यो प्रतिफलहरू त्यतिखेर दिनुहुन्छ हामीलाई। यदि हामीले असल गरेछौँ भने हामी त्यो स्वर्गको राज्यमा हामी प्रवेश गर्नेछौँ र हामी पापमय स्वभावको जीवन चाहिँ हामीले यो शरीरलाई लगाएका छ भने हामी नरकको त्यो कुण्डमा हामी पर्दछौँ। अनि त्यही भएर चाहिँ आज हामीले चाहिँ है एउटा पवित्र आत्माबाट हामीले जुन जीवन हामीले पाएका छौँ, जुन स्वतन्त्र हामीले पाएका छौँ है, आज हामीले फेरि त्यो स्वतन्त्र भएको जीवनलाई चाहिँ है फेरि पनि पापमय स्वभावमा हामीले कहिले पनि है लानु हुँदैन। र आजको मुख्य है वचनको लेसन चाहिँ यो हो कि आज हामी पवित्र आत्माद्वारा हिँड्ने व्यक्ति आज हामी हुनुपर्छ। यदि हामी पवित्र आत्माबाट आज हिँड्ने व्यक्ति हौँ भने हामी पाप गरिरहँदैनौँ, हामी पापमय स्वभावलाई हामी धारण गर्दैनौँ। हामीले एक अर्कामा है ईर्ष्या गर्नु हुँदैन, डाहा गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन, तर प्रेम, धैर्यता, भलाइ यस्ता कुराहरूले चाहिँ आज हामी भरिनु पर्दछ। हालेलुया। हुन्छ है, आजको वचनलाई म यतिमै राख्नेछु है। सायद है प्रकाशमय रूपमा मैले है तपाईँहरूको माझमा भन्न सकिनँ होला, र पनि है एउटा भनाइ छ नि, something is better than nothing भन्छ होइन, केही नहुन त केही हुनु भएकै राम्रो हो भन्छ। सायद केही कुराहरू बुझ्नुभयो होला भन्ने है मैले आशा राखेको छु। र वचनलाई यतिमै राख्दै फेरि पनि आजको सञ्चालक हाम्रो मामालाई यो समय म दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।